सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल 21 खर्ब 24 अर्ब 34 करोड बजेट विनियोजन गरेको छ। संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुल विनियोजन मध्ये चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् 59.8% बजेट विनियोजन भएको बताए।
सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2079 को नियम 141 को उपनियम 2 बमोजिम आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानको प्रति बजेट वक्तव्य टेबुल गर्दछु। धन्यवाद।
पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् कुल विनियोजनको 20.3% विनियोजन गरिएको छ। वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् कुल विनियोजनको 19.9% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको संशोधित अनुमानको तुलनामा करिब 25%ले बढी हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च व्यवस्थापन गर्न राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड तथा वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड प्राप्त हुने अनुमान गरिएको छ। यसबाट अपुग हुने 6 खर्ब 57 अर्ब 29 करोड मध्ये विदेशी ऋणबाट 2 खर्ब 47 अर्ब 28 करोड परिचालन गरिनेछ। राजस्व तथा वैदेशिक सहायता परिचालनबाट अपुग भएको 4 खर्ब 10 अर्ब आन्तरिक ऋण मार्फत व्यवस्थापन गरिनेछ। आगामी आर्थिक वर्ष 2 खर्ब 45 अर्ब 89 करोड आन्तरिक ऋणको सावा भुक्तानी हुने भएकोले खुद 1 खर्ब 64 अर्ब 11 करोड मात्रै आन्तरिक ऋण परिचालन हुने अनुमान गरिएको छ। वित्तीय हस्तान्तरण सम्बन्धी व्यवस्था अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिस अनुसार आगामी आर्थिक वर्ष प्रदेश सरकारका लागि 61 अर्ब 50 करोड तथा स्थानीय तहका लागि 90 अर्ब 20 करोड वित्तीय समानीकरण अनुदान उपलब्ध गराइनेछ। प्रदेश तथा स्थानीय तहमा पूर्वाधार आयोजना कार्यान्वयनका लागि क्रमशः 4 अर्ब 60 करोड तथा 8 खर्ब 93 करोड समपूरक अनुदान उपलब्ध गराइनेछ। प्रदेश तथा स्थानीय तहका लागि क्रमशः 3 अर्ब 82 करोड तथा 9 अर्ब 40 करोड विशेष अनुदान विनियोजन गरिएको छ। संघीय सरकारका आयोजना कार्यान्वयनका लागि प्रदेश तथा स्थानीय तहमा क्रमशः 49 अर्ब 72 करोड तथा 2 खर्ब 6 अर्ब 8 करोड सशर्त अनुदान वितरण गरिनेछ। प्रदेश तथा स्थानीय तहलाई राजस्व बाँडफाँडबाट कुल 1 खर्ब 75 अर्ब हस्तान्तरण हुने अनुमान गरिएको छ। आगामी आर्थिक वर्ष राजस्व बाँडफाँड, रोयल्टी तथा वित्तीय हस्तान्तरण मार्फत प्रदेश तथा स्थानीय तहमा 6 खर्बभन्दा बढी स्रोत परिचालन हुने प्रक्षेपण गरिएको छ। यस्तै सरकारले नेपालको आर्थिक वृद्धि दर भने 7% हुने प्रक्षेपण गरेको छ। विश्वमा देखिएको संकट, आन्तरिक दबाव, आर्थिक रूपमा देखिएका संकट जस्ता विषयका बीच पनि सरकारले पेश गरेको महत्वाकांक्षी योजना अनुसार 7%को आर्थिक वृद्धि दर सम्भव होला, सहजै पत्याउन सकिने स्थिति भने देखिन्न, किनकि तीव्र आर्थिक वृद्धि गरिरहेका चीन जस्ता मुलुकलाई समेत यो आँकडा पार गर्न कठिन भइरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।